नमस्ते म्याम।
अब कहाँबाट आयो नचिन्ने मदिसे भएर, मदिसे जस्तो चिनिनँ म हौ।
से कहाँ मदिस्यो यहाँ त तातै रहेछ त अन्त है।
किन थाहै छ लु काममा
खै म्याम, खै आएको चाहिँ? ए कमानको काम कि तल?
के काम गर्छु
मदिसे जस्तो भयो भन्छ म्यामले।
भित्कायो त के काम गर्छ
घर भत्कायो
बाङ्गो नि अब थाम्दैन त अरे उसले, त्यो पोस्ट पहिलाको पोस्टले थाम्दैन अरे नि त।
कसले? ए अन्त गाउँघरतिर नयाँ बिहाहरू भएको छैन?
गाउँघरमा त बिहा भएको छैन, हाम्रो माम साह्रो छ नि।
ए माथिको म्याम है,
अबि
मैले सुनेको थिएँ।
म त झन् त्यो अस्पतालबाट ल्याएको दिन त बेलुकैतिर हिँड्छ होला भनेको थियो।
म्यामलाई भेटिहालेँ हो। म मदिसे जस्तो भयो म्याम।
म चिनिनँ पो, मैले त चिनिनँ।
खै अलिक जान्दा हाँ कस्तो नचिने खोइ यस्तो भइरहेको छ त्यो। म त उता ससुराली गएको थिएँ नि त म्याम, उता उयो जलढका दिन पनि माथितिर।
ए त्यहाँको ल्याएको बुहारी खोइ त ल्याउनु त लिएर त आउँदैन यहाँहरू नङहरू
अँ उहिले बिहा गरेको नि। हाँ
त्यस्तोहरू
कस्तो पार्टी कलरको उयो गरेको अन्त नङ नेल पलिस पनि।
खाजाहरू खाएर आइस्?
अँ
मैले त अहिले त खाएको रोटी पोलेर।
ठुल्ठुलो भएछ त चिङ्ना।
अन्त आज कति 29 दिन भयो।
गाउँ तातै रहेछ, सुना त सानो जाडो छ म्याम,
सुन्दामा त होला, घरिघरि त हाम्रोमा पनि जाडो हुन्छ।
पुरा जाडो छ।
म चिसो पानी टाउको नुहाएको त बेक्रस लगाइ मागेर अन्त मात्रै बोल्छ हिजो।
कोपी छैन है म्याम, कोपी खत्तम भयो।
अबि छैन नि हौ टोपी हेरिहाल्यो बारीमा।
बोजूको कोपी बिचरा म्यामले स्याहारेको कोपी डल्लै मृगले खाइदियो। छैन रहेछ एउटा पनि। एकछिन है, चिल्लै भएछ नि। डल्लै मृगले सक्दियो है म्याम, मृगले सक्यो डल्लै है।
मेरो सक्यो छैन, 5 कान्छीको पनि छैन।
अन्त मार्चहरू लागेर पनि के डल्ला त जाडो भएको म्याम हाम्रोतिर चाहिँ है।
अचम्मै
बिचरा म्यामको कोपी त सखाप पार्दैछ छैन हौ, सागै मात्रै रहेछ बिचरा, बुथुरै बुथुरै बनाइदिएछ म्यामको कोपी। बिचरा म्यामले एकदम मिहिनेत गरेर पानी लाउनुहुन्थ्यो, मृगले डल्लै सक्दैछ, डल्लै सक्दैछ म्याम है। कोपी डल्लै सक्दैछ,
सक्यो त अन्त, खै ऊ तलको चारवटा हो कतिवटा मात्रै हो त्यो छैन।
छैन रहेछ। विश्वास भएछ योपालि म्यामलाई। भाँडा कालो नराख्ने बुद्धि।
कालो भयो भने त कसरी धुनु,
म म्यामलाई मन पर्दैन नि मैलाहरू है।
कसरी धुनु कालो भाँडा भने त जाँदैन नि त, साह्रो पर्छ। त्यो माटो लगायो भने त सजिलो पर्छ नि धुनु।
म्यामको भाँडा त अन्त आमा भर्खर आएको बुहारीहरूले त फ्लप खान्छ नि है म्याम।
अहिलेको बुहारीहरूले त केटाहरूले, अहिलेको बुहारीहरूले त कहाँ चुल्हामा आगो फुक्छ त हौ।
हेभी छ अहिले केमा पुग्छ?
ग्यास, उनीहरूलाई ग्यास।
ग्यासमा?
हामी म
खाजाभुजा पाक्दियो अन्त म्याम?
पाक्यो यो हिँडेको यो गेडी दुखेर हौ तेल लगाएको।
कहाँ हिँडेकोले?
अब माथि बुहारी हेर्नु, माम हेर्नु
कपालभरि पानी पानी छ, के भएको?
हो र
अँ गयो। बरकत का ताबीर है। बिहामा चाहिँ कसलाई पठाउने सर हौ?
कता
उता उसो कञ्चनको।
म बहिनी कञ्चनको बहिनी जान्छ त अन्त कान्छी।
ए कहिले रे?
भोलि बिहा 7 तारिक।
भोलि हो।
भोलि 7 तारिक कञ्चनको जेठाजुको छोराको, माथि विष्णुलालको छोरीको।
ढले ढले भन्ने गीत बज्यो कि बिहा भइहाल्यो है। खै त त्यो अन्त 24वटा जस्तो ढले ढले भन्ने गीत बज्छ हप्तामा, हाम्रो त लगनै आउँदैन त म्याम है।
तिमीहरूको कुन त नि
हामीले उयो गऱ्यो होला हौ म्याम, पहिला लकडाउनमै साट्यो होला हौ।
होला। सिलगढीमा नेपाली केटा मऱ्यो अरे है हिजो कि कहिले हौ?
के भएर गाडी एक्सिडेन्ट भएर?
बाइकमा यसो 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 गर्दाखेरि गाडीले ड्याम दिएर त हेर यो खप्पर फुटेर गिदी निक्लेको थियो अरे।
ए होला होला। उही के के भन्छ म्याम, नभन नि त्यस्तो नराम्रो कुराहरू।
बिचरा कसको छोरा होला,
कोपी त डल्लै नै खाइदिएछ नि त म्याम है।
डल्लै त भन्दैछु त अन्त त्यत्रो कोपी आगुम त रोप्दिनँ नि, रोप्दिनँ आगुम।
जिएसटीसँगै खाइदिएछ अन्त। हँ, आगोमा दिन चाहिँ के गर्नु अन्त? घोप्टो रोप्नुपर्छ कोपी, जमिन मुनि फलोस् न। उयो हेरेको हेरेको होस् क्या हौ मृग।
रोप्दिनँ, पोहोर त आएन हौ।
अरूको पनि खायो कि खाएन? अरूको चाहिँ
तल पाखरलोनतिर गाउँ बाक्लो छ, तर सुबासको त तल छ त।
खाएन र म है।
खाएन अरे त, एक दिन त पसेको थियो अरे हौ। अन्त सुबास बिमार पसेर खाएछ अरे भन्दै थियो। अहिले त जस्तो हस्पिटल देखायो त्यस्तै जाति भइहाल्दो रहेछ परै। जस्तोको तस्तै भयो त,
फुक्दिनु, म फुकिदिन्छु। अघि भेटेँ त मैले सुबास पानी बनाउनु जाँदै थियो,
जस्तोको तस्तै भएको छ। उसलाई खुब के अरे हस्पिटल खाँदो रहेछ भन्दै थियो, खाए फेरि भन्दै थियो।
बोल्यो त आएको अन्त
फलासमा हाल्दैछ पानी।
टक्कै खलास। हेर बोजूको भाँडा टल्केको, यो भित्रको निकाल्नु पर्ने रहेछ नि त ma'am. A this is the things, this is the things going धुवा।
अन्त मर्ला यस्तो यो फर्का लु
हाल्नु त भित्र, यो हाल्नु त, यो हाल्नु न। अब पो हुन्छ त, अब बोल्छ त आगो।
खै यो चाहिँ उता पार्न बरु।
हेर्नु न यहाँ।
के हो त्यो च्यातेछ।
ए दुहुनु पनि बलिहाल्छ। ए यसलाई उता फर्काउनु भनेको भयो, बल्थ्यो त अन्त।
लु भयो भयो भयो, तिमी एकछिन उठाल्छौ, उम्लेको उम्लेको भयो।
तिउन तरकारी सब्जी के के मलाई भन्ने नाम हो र है म्याम? तिउन तरकारी सब्जी। योपालि त हाम्रो म्यामले लम्बेडा किन्नु पनि परेन रहेछ है, टमाटर पुरा फलेको थियो है।
परेन, फलेको थियो नि, पाकेको पाकेको अझै छ त अन्त।
हो,
त्यो लम्बेडा ऊ पर उम्रेको थियो कि मैले त्यहाँ सारेको, पानीले नभेटोस् भनेर।
अब अर्को पालि पनि बस्छ त्यसको बिजन।
नहुन्छ
हाम्रो म्यामहरू चाहिँ यसरी जहिले तहिले काम गरिरहनुहुन्छ र सुगर फुगर केही छैन हाम्रो म्यामलाई, चट्टै।
छैन, प्रेसर चाहिँ छ तर प्रेसर चाहिँ दबाई खान्छु
खासमा चाहिँ मान्छे जति सक्दो तगडा भइन्जेल चाहिँ फाटाक फुटुक फाटाक फुटुक काम चाहिँ गरिरहनु पर्ने रहेछ भन्ने चाहिँ मैले म्यामलाई हेरेर बुझेँ। म्याम स्टिल छ अहिले म है। कि म्यामहरूले उहिले नै एमआरएफ टायरको बनायो म्यामहरूको भित्र है।
होला। होस् अब धेर पनि नबाँचोस् हौ। हाम्रो ठुलो आमा हेरी
हाम्रो मेमीहरू कति वर्ष बाँच्यो?
को मेमे?
87हरू बाँच्यो नि है।
मेमे त हाम्रो मेमे भन्दा कति वर्ष कान्छो मऱ्यो, जेठो पनि त हो। हाम्रो मेमे त 79 वर्षमै मरेन
79 भनेको पनि बाँचेको नि, अब त कहाँ बाँच्छ माम 79हरू? के उहिलेकोहरूले राख्थ्यो भनेको?
अन्त। उहिलेकोले तारिक सारिक के राख्थेन, बर्थडे पनि गर्थेन भनेको।
तपाईँलाई पनि थाहा छैन तारिक?
अहिलेको होला त अन्त, अहिले त जन्म्यो कि तारिक राख्छ, अन्त त्यही तारिकमा बर्थडे गर्छ।
ए छैन तारिक तपाईँको।
कहाँ छ उहिलेको मान्छेले राख्थ्यो र?
भनेपछि माघ लाग्दै तपाईँको बर्थडे बनाइदिनु पर्ने हो।
माघको चाहिँ हो,
कहिले हो नि माघ अब है?
माघको त
औँसी पुर्ने यस्तो सोमबार मङ्गलबारकोहरू पनि भनेन? अन्त नामहरू नवरनमा राख्छ त अन्त सोमबारको मङ्गलबारको भन्दै
राख्यो होला नि उहिलेको मान्छेले भन्छ र अन्त।
उहिलेको मान्छे भनेर।
हामीले त बिर्स्यौँ हाम्रो नितिका, ए हाम्रो उषा रबिनाहरूको आशाको मात्रै थाहा छ।
तर उहिलेको मान्छेलाई के थाहा है।
आशा र
ठ्याक्कै माघ लाग्दा चाहिँ तपाईँलाई यत्रोवटा केक हो, केक अन्त के माघ भने जाडो हुन्छ होइन, एउटा साल
एउटा सुन्टा एउटा नि कान्छाको, ए जेठमलको थाहा छ, अन्त कान्छाको थाहा छ, अन्त आशाको मात्रै थाहा छ नाम।
बाघमुखे साल
जेठमलको पेम्बा दोर्जे,
धवा लमुहरू राखिदिइहाल्छ नि त उहिलेकोहरूले है।
कान्छाको फुर्बा दोर्जे, आशाको आइतबार जन्मेको निमा डोल्मो। अरू उषाको पनि जान्दिनँ, रबिनाको पनि जान्दिनँ। दावा लामाहरू कुनि के डोल्मोहरू थियो।
माघ लाग्ने बित्तिकै भनेपछि म्यामलाई केक टक्कै त्यहाँदेखि उयो साल एउटा ओढाइदिनु पर्ने रहेछ, भइहाल्छ। माघ भनेको त आमा अर्को वर्ष पो त जनवरी फेब्रुअरी है।
साल त अस्ति पनि दियो त हामीलाई सरस्वतीमा।
कसले? सरस्वती माताको पूजामा? ए अँ उयोहरूलाई है, अलिक ए उयो उमेर बुढाबुढी एज पुगेकोहरूलाई 86 म्यामहरू तगडै छ हाम्रो म्यामहरू अझै।
बुढाबुढी।
अस्ति म्यामले
आजकल त ओहोर दोहोर हिँड्यो भने खुट्टा दुख्छ हौ।
अब त दुख्छ नि अन्त अलिअलि, तर पनि तपाईँहरू हिँडेरै जान्छ अहिले पनि है।
कहाँ
अस्ति के हिँडेर आएको माथिबाट त्यति बेला आम्मामा म त छक्कै परेँ।
कहाँबाट?
माथि हो पचेङबाट तपाईँहरू हिँडेर आयो नि पोहोर।
ए पोहोर पो त, पोहोर कि परारको साल हौ, परारको साल हौ, हिँडेर आयौँ नि।
अन्त पोहोर भने कति होला अन्त? अम्मा हो, तर पनि सक्छ र 80 क्रस गरेकोले त्यत्रो टाढो 1-2 घन्टाको बाटो हिँडेको नि। त्यो उहिलेको पानी चाहिँ तपाईँहरूले अलिअलि तिरिक्कै लुकाएर राखिदिएको हुन्थ्यो नि हामीलाई पनि है। लगन पनि छिटै आउँथ्यो होला, बलियो बाङ्गो हुन्थ्यो होला सबै।
ए
ठिकै छ, हाम्रो माम एकदमै जाति कुशलै रहेछ। माम
हामी त अन्त अब चाराना कति 1 रुपियाँ किलोको मासु, 15 रुपियाँ, 15 रुपियाँमा 40 किलो चामल, अन्त उसै दामी फेरि चामल अहिलेको जस्तो कहाँ हो त,
फुरुरु
फुरुरु कमिलाको फुल जस्तो पकाउँदा त्यस्तो 40 रुपियाँमा पाउँथ्यो। ए 15 रुपियाँमा 40 किलो चामल, अन्त 4 आनामा पनि पाइहाल्थ्यो तेल, खानतेल आँखामा यसो दल्दा पनि रुन्थ्यो नानीहरू, हामी रुन्थ्यौँ
दलिदिन्थ्यो
आँखामा लाग्दा लाग्दा त्यस्तो तेलहरू खाएको।
पिरो है, थुन्सेमा बोकेको, थुन्सेमा बोकेको है।
झोलामा बोक्थेँ, आप्पाले चामल बोक्थ्यो, मैले झोलामा सौदा बोक्थेँ।
त्यति बेला चाहिँ कथा लाग्छ नि अहिले त 10 पैसामा यस्तो पाएको उस्तो पाएको भन्दा है।
तँलाई कहाँ भन् त,
अहिले 1 रुपियाँको मासु कत्रो पाउँछ माम? यत्रो दिन्छ होला नि है, दिँदैन नि।
1 रुपियाँको 1 किलो मासु पो त, त्यहाँदेखि 1 रुपियाँदेखि 1.5 रुपियाँ, 1.5 रुपियाँदेखि 2 रुपियाँ, त्यहाँबाट 5 रुपियाँ, त्यहाँबाट अहिले त कहाँ पुग्यो।
अहिले पनि माग्दिनँ है। अन्त कहाँ पुग्यो अहिले 1 रुपियाँमा त आम्मा सोच्दैन नि अब।
त्यति खाएको हामीले। कस्तो दामी मासु फेरि बलियो कि सुनादा सुनादा पनि पर्थेन जानु।
मासु त जस्तो पनि दामी हुन्छ नि अब।
नालीचोरमा थियो थोकपाला भन्ने कि, त्यहाँ जान्थ्यौँ झोला बोकेर।
अब सिस्नो खाने बेला कहिले हो म्याम?
अब खाने बेला त अहिले नि पानी झरी नपर्दा, पानीले नभेटेको चाहिँ छोक्रा पानी हुँदैन अरे नि त।
यति बेला हो
पानीले भेटेपछि चाहिँ नि पकाउँदा छोक्रा पानी हुन्छ अरे। म त खाँदिनँ उहिलेदेखि,
सिस्नो है। सिस्नो किन नखाएको?
घिन लाग्छ,
ए
खाँदिनँ म त। हाम्रो आपा आमाले खान्थ्यो घरिया सिस्नुको, अहिले त पातले सिस्नुहरू उहीँतिर पाउँछ। घरिया सिस्नुको फुल खान्थ्यो पकाएर, त्यो पनि कहाँ भित्र यस्तो चुल्हामा पकाउँथेन नि, कटेरामा भैँसीको मासु कटेरामा पकाएर खान्थ्यो। सिस्नु हुन्थेन नि त हाम्रो चुल्हामा पकाउनु।
ठिकै छ त त्यसो भए जिन्दगीमा।
अहिलेको मान्छेले पो पाखरिन टोल हामीले अदुवा के अरे लसुन खानु हुन्थेन,
म्यामसँग नभेटेको हामी पाख्रिनहरूले पनि खान्थेन अब लसुन भनेपछि।
अहिले सबले खान्छ लसुन। अन्त
लसुनको के दोष यार होइन म्याम?
सुँगुरको मासु र लसुन एउटै बराबर अरे, बुझिस्?
ए ओ स्कस।
अन्त
ठिकै छ त्यसो भए सबैजनालाई म्यामलाई सोध्नु हुँदै थियो।
सुँगुरको मासु खाएको र
म्याम एकदम जाति कुशलै रहेछ, म्याम एकदम चिटिक्कै मिटिक्कै। हाम्रो म्यामको भाँडा चुल्हा हेरिहाल्नु चिटिक्कै छ।
सुँगुरको मासु र नि
लसुन
सुँगुरको मासु बराबर अरे
सुँगुरको मासुले जन्मेको होला लसुन है।
होला नि, त्यस्तो पऱ्यो नि खानु।
म्यामसँग हल्का दिल्लगी कन्भर्सेसन। म्यामहरू भनेको एउटा लाइब्रेरी हो, पुस्तकालय नै हुनुहुन्छ। बाजे बोजू भनेको उहाँहरूसँग धेरै कुराहरूको ज्ञानहरू हुनु, ज्ञान छ एक्सपिरियन्स गरे अनुसार। सो मलाई कन्भर्सेसन गर्नु खुसी लाग्छ।
अहिले उतालाको पाखरिनहरूले खाँदैन त।
अनि मलाई म्याम सोध्दै हुनुहुन्थ्यो, म्याम एकदम जाति कुशल रहेछ। ल आजको भ्लग यस्तै भयो है, कन्भर्सेसन। बाई बाई गरिदिनु त म्याम।
भगवान्, खालि मेरो भिडियो।